सत्य स्थापना गर्ने र दबिएका आवाजलाई बुलन्द गर्दै जनताका माझमा स्थापित गर्ने एउटा श्रमजीवी तथा व्यवसायी पत्रकारहरूको संस्था हो। आज 2055 साल माघ 22 गते स्थापना भएर आज 28औं वर्षमा हामी प्रवेश गरेका छौँ। यसको अवसरमा म सम्पूर्ण यहाँ उपस्थित पत्रकार साथीहरूलाई अर्थात् प्रेस चौतारी सम्बन्ध आबद्ध सम्पूर्णलाई हार्दिक बधाई, तपाईँलाई धन्यवाद व्यक्त गर्न चाहन्छु। हामी यतिखेर निर्वाचनमा होमिएका छौँ। प्रदेश प्रचार विभाग र प्रेस चौतारीको समन्वयमा हामी प्रचारका कामहरूलाई सुदूरपश्चिम प्रदेशमा अगाडि बढाइरहेका छौँ। भर्खरै मात्र हाम्रो प्रदेशमा प्रचार विभागको बैठक बसेर हामीले 101 जनाको प्रचार तथा प्रसार समिति गठन गरेका छौँ। प्रदेश कार्यालय प्रचार डेस्कको स्थापना भएको छ। यहाँहरूले सहयोग गरिराख्नु भएको छ। हाम्रो प्रतिनिधि सभाका 16वटा सुदूरपश्चिममा प्रतिनिधि सभाका निर्वाचन क्षेत्रमा छन्। हाम्रा उम्मेदवारहरूलाई एकदमै उहाँहरूको गरेका कामहरू र उम्मेदवारको प्रचार प्रसारको निमित्त पनि यहाँहरूले प्रेस चौतारीको तर्फबाट एक एकजना खटाइराख्नु भएको छ, काम गरिराख्नु भएको छ। तपाईँहरूले गरेको काम अत्यन्तै सराहनीय छ, प्रशंसनीय छ। अझै पनि हामी समन्वय सहकार्यमा अगाडि बढ्नेछौँ। तपाईँहरूलाई यो कार्यक्रम भव्य सफलताको शुभकामना सहित हार्दिक धन्यवाद व्यक्त गर्दै हामी एकदमै चुनावी उसमा छौँ, सत्य तथ्य स्थापित गर्दै अगाडि बढ्नुहुनेछ भन्ने हामीले आशा गरेका छौँ। किनभने यतिखेर हाम्रो पार्टी उम्मेदवारका पक्षमा एकदम गलत सूचनाहरू प्रसारण भइरहेका छन्, गरिरहेका छन्। त्यसलाई चिरफार गर्दै हामीले पार्टी सरकारमा गरेका कामहरू, उम्मेदवारले गरेका राम्रा कामहरूको प्रचार गर्दै यतिखेर हाम्रो उम्मेदवारलाई जिताउनु हाम्रो प्रमुख दायित्व हुनेछ। यसमा सबै हाम्रो पत्रकार साथीहरूले यसमा विशेष गरी सहयोग गर्नुहुन्छ भन्ने हामी आशा अपेक्षा व्यक्त गर्दै म फेरि पनि तपाईँहरूलाई हार्दिक बधाई, शुभकामना, धन्यवाद दिँदै आफ्नो मनाइ छोटो शुभकामना मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, अभिवादन।